Welcome all again. अब हामीले यो पाइथन टेक्नोलोजी सिकिरहेका थियौँ। आजको हाम्रो पार्ट 2 मा चाहिँ हामीले के सिक्छौँ भन्दा यो के भन्छ Python as an advance calculator. अब हाम्रो पाइथनलाई चाहिँ हामीले एडभान्स क्यालकुलेटर जस्तो साइन्टिफिक क्यालकुलेटर जसरी युज गर्न सकिन्छ, त्यसमा हामीले म्याथ मोडल युज गर्न सकिन्छ। जस्तो के हो भन्दा अब हामीले यसमा कसरी युज गर्ने भन्दा जस्तो स्क्वायर रुट निकाल्नु पऱ्यो है त। भनेपछि एस प्रिन्ट, मैले प्रिन्ट SQRT 2 हान्छु, 4 हान्छु। ल, 4 गरेर रन गर्दाखेरि हाम्रो इरर आउँछ। किन इरर आउँछ भन्दा त्यो एकछिनमा भन्नेछु। सुरुमा यो कोल्याब चाहिँ रन हुन अलिकति टाइम लाग्छ, त्यसपछि पछि पछि त हामीलाई टाइम लाग्दैन। सुरुमा यो कनेक्सन हुन अलिक टाइम लाग्यो हो। अनि हामीले त्यस्तै प्रिन्ट साइन 5 हान्यो भने पनि हाम्रो के आउँछ भन्दा इरर आउँछ। भन्दा हामीले यहाँ कुनै पनि म्याथमेटिक्स नै युज गरिएन क्या, त्यही भएर यहाँ इरर आयो। अब हामीले अब म्याथ चाहिँ कसरी युज गर्ने भन्दा हाम्रो साइन स्क्वायर रुट कस टेन भनेको के हो, म्याथमेटिक्स हो नि त। त्यही भएर के गर्नु पर्यो भन्दा इम्पोर्ट म्याथ गर्नु पर्यो। इम्पोर्ट म्याथ। अब यो म्याथ भनेको के भन्दा मोडुल हो। यो मोडुल म्याथ मोडुल भनेको के हो भन्दा म्याथको जति पनि फर्मुलाहरू हुन्छ, म्याथमेटिक्सको फर्मुलाहरू पाइथनमा इम्प्लिमेन्टेसन गरेर प्रोग्राम गरेर यो प्याकेज यसरी म्याथ मोडुल बनाएर राखेको हो। अब हामीले के गर्यो भन्दा म्याथ डट SQRT भनेको हाम्रो स्क्वायर रुटको लागि हो। 4 हान्यो भने के हुन्छ भन्दा हाम्रो यसरी 2 आउँछ। अब पाइथनमा बाई डिफल्ट चाहिँ फ्लोटिङ डेसिमल भ्यालु दिन्छ। अब जस्तो मैले के भने म्याथ डट साइन 2 3 हान्यो भने हामीलाई के दिन्छ, रेडियनमा भ्यालु दिन्छ है त। अब हामीले मोडुलको हामीले यसरी निकनेम पनि दिन सकिन्छ। निकनेम भनेको जस्तो import math as M, M चाहिँ के हो भन्दा यो एम भनेको यो म्याथ मोडुलको निकनेम हो, निकनेम। अब यसलाई रन गर्ने, त्यसपछि अब हामीले के गर्ने भन्दा प्रिन्ट, अब म्याथ डट गर्नु परेन कि m dot cos 30 degree यस्तो गऱ्यो भने हाम्रो यसरी भ्यालु आउँछ रेडियनमा है त। यसरी नै हामीले यो जति पनि मोडुलको चाहिँ हामीले हाम्रो सजिलोको लागि निकनेम दिन मिल्छ। ओके, अब हामीले अब हेल्प लिन पनि सकिन्छ। कसरी भन्दा टेक अ हेल्प, कुनै पनि फङ्सनको लागि हेल्प कसरी लिने भन्दा HELP help भन्ने फङ्सन छ। यसमा अब म्याथको बारेमा ल एम डट लगको बेस 10 को बारेमा हेल्प लिउँ म। यसरी हामीले हेल्प हेर्न पनि सकिन्छ। अब यहाँ के भन्यो भन्दा सर्ट डिस्क्रिप्सन दिन्छ, help on built in function log base 10 in module math भन्यो। अनि लग यसरी एक्स अनि यो यस्तो दिनु पऱ्यो, रिटर्न भनेको यसले रिटर्न त बेस 10 भनेछ, लगरिथमको बेस 10 भ्यालु रिटर्न गर्छ भनेर भन्छ। जस्तै अब HELP help m dot sine ल यसलाई रन गरौँ। अब यसले के भन्यो भन्दा साइन भन्यो, साइन फङ्सनमा यसले return sine of x measure in radians. अब रेडियन भ्यालु दिने भयो यसले, डिग्रीमा होइन कि रेडियनमा दिने भयो। यसरी हामीले हेल्प फङ्सनको पनि युज गर्न सकिन्छ। अब हामीले जति पनि म्याथमेटिकल फङ्सनहरू कसरी हेर्ने पनि नि भनेर त्यो के हो भन्दा DIR अनि एम यस्तो गरेर रन गरेपछि हामीलाई सबै यसमा इम्प्लिमेन्टेसन गरेको सबै पनि म्याथमेटिक्सको फर्मुलाहरू यहाँ यसरी लिस्टमा दिन्छ। यसरी यो DIR यसरी यहाँ जति पनि सबै फङ्सनहरू यसरी दिन्छ। अब हामीले के गरौँ भन्दा जस्तो जिसिडी निकालौँ त, ल जिसिडी निकालौँ। ओके, जिसिडी कसरी निकाल्ने भन्दा के गर्ने भन्दा यस्तो गर्नु पर्यो, जस्तो एम डट जिसिडी। अब यसले यहीँ सजेसन दियो कि यसरी हामीले यो ट्याब गरिदियो भने यो यो के गर्यो भन्दा जिसिडीमा 2 र 4 को जिसिडी 2, 4 यसरी ल मैले रन गरिदिएँ भने के आउँछ भन्दा हाम्रो जिसिडी 2 आउँछ। यसरी हामीले यो जिसिडी फङ्सनको प्रयोग गरेर जिसिडी निकाल्न सकिन्छ। अब हामीले पर्मुटेसन कम्बिनेसन पनि निकाल्न सकिन्छ। जस्तो from math IMPORT import PERP perp अनि COMB, यो भनेको के भयो पर्मुटेसन र कम्बिनेसनको लागि। यो भनेको फ्रम म्याथ मोडुलबाट हामीलाई यो पर्मुटेसन र कम्बिनेसन मेथड चाहिँ इम्पोर्ट गर भने हो, यो के पनि होइन। अब के गर्ने भन्दा जस्तो n बराबर 20 हामी डिफाइन गरौँ अनि r बराबर 5 डिफाइन गरौँ ल। त्यसपछि PRM permutation n, r गरौँ, त्यसपछि प्रिन्ट ल यसरी यो मैले एफ अनि यसलाई रन गरेँ भने के आउँछ भन्दा यसरी हाम्रो यो पर्मुटेसन क्यालकुलेसन भएर आउँछ। अब यसैमा के गर्ने भन्दा अब यही कोडलाई कन्ट्रोल सी गरेर मैले कन्ट्रोल भी गर्छु। यसैमा मैले के गर्छु भन्दा कम्बिनेसन राखिदिन्छु, COMB combination function राख्छु, COMB के भयो COMB combination आयो। अब यसमा मैले के राख्छु कम्बिनेसन निकाल्छु, COMB combination, अनि रन गरेँ भने हाम्रो के आउँछ COMP होइन कि COMB हो कम्बिनेसनको लागि। अब यसरी हामीले कम्बिनेसन पर्मुटेसन निकाल्न सकिन्छ। अब वास्तवमा यसको म्याथमेटिक्स के हो भन्दाखेरि जस्तो मैले म्याथमेटिक्स लेख्छु। अब पर्मुटेसनको फर्मुला P n, r बराबर के हुन्छ भन्दा फ्र्याक्सन हाम्रो म्याथमेटिक्स के हो भन्दा n factorial divided by के हो हाम्रो n minus r factorial हो नि त। यसरी n minus 1 factorial, n minus 1 factorial हो नि त हाम्रो म्याथमेटिकल फर्मुला त यो। त्यस्तै अब हाम्रो कम्बिनेसनको फर्मुला के हो भन्दा C n, r बराबर के हुन्छ भन्दा फ्र्याक्सनमा के हो भन्दा हाम्रो n factorial divided by r factorial अनि इन्टु n minus r को फ्याक्टोरियल, यो हो नि त हाम्रो फर्मुला वास्तवमा। अब हामीले यसलाई भेरिफिकेसन गर्न पनि सकिन्छ। जस्तो हाम्रो यो म्याथ मोडुलबाट हामीले के इम्पोर्ट गर्न सकिन्छ भन्दा यसैलाई मैले कपी गर्छु, यहाँ लिएर पेस्ट गरेँ। कम्बिनेसन सँगसँगै मैले फ्याक्टोरियल FACTORIAL factorial पनि इम्पोर्ट गर्छु। अब हामीले भेरिफिकेसन कसरी गर्ने भन्दा हाम्रो यो पर्मुटेसनलाई भेरिफिकेसन गरौँ। ओके, हामीले म्यानुअल्ली भेरिफिकेसन गर्नु मिल्छ। यो हाम्रो रिजल्ट छ। ओके, अब हामीले के हो भन्दा भिआरआई मैले कमेन्ट लेखेँ। भेरिफिकेसनमा कसरी गर्ने भन्दा अब PERP permutation n, r बराबर इजिकल टु के आउनु पर्यो भन्दा factorial RIL factorial n divided by के हुन्छ factorial n minus r हुनु पर्यो। अब यो चाहिँ के हुनुपर्छ भन्दा ट्रु आउनु पर्यो। हाम्रो यो PRM हो, P होइन कि मैले मिस्टेक गरेछु टाइपिङ। त यसरी ट्रु आयो भनेपछि हाम्रो के छ, हामीले माथिको फर्मुला चाहिँ एकदम सही छ भन्न मिल्छ। त्यस्तै कम्बिनेसनको पनि भेरिफिकेसन गर्न मिल्छ। COMB हाम्रो म्याथमेटिक्स जसरी n, r is equal to logical equation, logically equal भनेको यो भनेको। अब यसको फर्मुला के हो भन्दा factorial n divided by के हो भन्दा r factorial factorial r multiplied by factorial n minus r हो। हामीले फर्मुला यो फर्मुलालाई इम्प्लिमेन्टेसन गरेको हो, अरू केही पनि होइन।
अब यसलाई रन गऱ्यो भने हाम्रो के आउनुपर्छ, ट्रु आउनुपर्छ। ट्रु आउनु भनेको हाम्रो के हो, हाम्रो क्यालकुलेसन चाहिँ यो फर्मुला अनुसारको के छ, फङ्सन ठिक छ भनेको हो। ओके, अब हामीले कम्प्लेक्स नम्बरको लागि के गर्ने त, जस्तो हाम्रो जस्तो SQRT m dot SQRT मैले के गरेँ भन्दा 5 -1 गर्छु। ल, -1 गरेँ भने हाम्रो के आउँछ भन्दा इरर आउँछ, म्याथ डोमेन इरर आउँछ। यो डोमेन इरर आउनु भनेको के हो भन्दा जस्तो स्क्वायर रुट फङ्सनले हाम्रो जहिले पनि के हुन्छ भन्दा इन्टिजर भ्यालु दिन्छ अथवा नन नेगेटिभ भ्यालुहरू दिने हो। अब यहाँ त नेगेटिभ भ्यालु भनेको त हाम्रो स्क्वायर रुटभित्र माइनस भनेको कम्प्लेक्स नम्बरमा जान्छ। त्यसको लागि के गर्ने भन्दा इम्पोर्ट सीम्याथ भन्ने मोडुल छ, सीम्याथ। अब के गर्ने भन्दा cmath cmath dot SQRT -1 गऱ्यो भने बल्ल हाम्रो के दिन्छ, यसरी कम्प्लेक्स नम्बरमा दिन्छ। अब जस्तो जेड इक्वल टु हामीले एउटा 5 3 प्लस 2j गरौँ। अब जे भनेको हाम्रो आई हो, वास्तवमा हाम्रो कम्प्लेक्स नम्बरमा ए प्लस आइबी हुन्छ, यहाँ जे भनेको कम्प्लेक्स नम्बर हो। अब यसको स्क्वायर निकाल्नु पऱ्यो भने cmath module plus SQRT Z गर्नु पऱ्यो, अनि बल्ल हाम्रो के दिन्छ, कम्प्लेक्स नम्बरको स्क्वायर रुट यसरी निकाल्न मिल्छ। यो त भयो हाम्रो। अब हामी के गरौँ भन्दा एउटा क्वाड्राटिक इक्वेसन सल्भ गरौँ। Solving quadratic equation. अब जस्तो हाम्रो फर्मुला मैले यसलाई पनि इक्वेसन लेख्छु, एक्स स्क्वायर प्लस हाम्रो क्वाड्राटिक इक्वेसन स्ट्यान्डर्ड फर्म भनेको bx plus c is equal to 0, जहाँ एच चाहिँ एनइक्यू 0 हुन्छ हाम्रो। ओके, ल हाम्रो क्वाड्राटिक इक्वेसनको फर्म चाहिँ के हुन्छ भन्दा यस्तो फर्म हुन्छ। अब यसलाई कसरी इम्प्लिमेन्टेसन गर्ने भन्दाखेरि एउटा टेक्स्ट बक्स लिउँ। जस्तो एउटा इक्वेसन के छ भन्दा 2 3x square plus 4x plus 5 is equal to 0 भन्ने एउटा क्वाड्राटिक इक्वेसन छ। अब यसको रुट्स भनेको के हुन्छ त, मैले यसैमा लेख्छु है त, के हो भन्दा यसैमा डलर छ रुट्स भनेको x1 बराबर के हुन्छ अरे माइनस, हाम्रो क्वाड्राटिक इक्वेसनको रुट्स भनेको फर्मुला यो भयो। क्वाड्राटिक इक्वेसनको रुट्स भनेको x1 भनेको के हुन्छ minus b plus b square minus 4 square 2 हुन्छ, अनि त्यो माइनस माइनस हुन्छ, यस्तो हुन्छ। अब यसलाई कसरी इम्प्लिमेन्टेसन गर्ने भन्दा जस्तो मैले यहाँ एउटा इक्वेसन लिएँ। अब यसलाई पाइथनमा कसरी लेख्ने भन्दाखेरि जस्तो ए भनेको के भयो भन्दा ए बराबर हाम्रो 3 भयो, अनि बी बराबर 4 भयो, सी बराबर हाम्रो के भयो 5 भयो। अब x1 बराबर त के हो भन्दा माइनस बी अनि प्लस सी म्याथ गरौँ, सी अब त्यहाँ किनकि कम्प्लेक्स नम्बरमा आउन सक्छ, त्यसरी सी म्याथ गरेँ मैले direct C math minus b plus C math dot SQRT square रुटभित्र हामीले के हो बी स्क्वायर, स्क्वायर भनेको हाम्रो पाइथनमा डबल स्टार हुन्छ, अनि minus 4 into 4 into a into c भयो, डिभाइडेड बाई के हो भन्दा 2 इन्टु ए हो। यो भनेको हाम्रो अब x2 भनेको के हो भन्दा सेम माथिकै नै हो, यही माथिकोलाई मैले कपी गर्छु, कन्ट्रोल भी। अब जस्ट यहाँ माइनस हुने त हो माथिको फर्मुला अनुसार। अब यसमा प्रिन्ट x1 comma x2 मैले डाइरेक्ट गरेँ। अब यसलाई रन गरेँ भने यसरी हाम्रो के भयो, के यसरी हाम्रो क्वाड्रेटिक इक्वेसनको भ्यालु चाहिँ निकाल्न सकिन्छ।
यसरी यो फर्मुलालाई हामीले यसरी पाइथनमा इम्प्लिमेन्टेसन गर्न सकियो। अब एउटा कुरा मैले के गर्न चाहेँ भन्दा इनपुट फङ्सनको कुरा गरौँ। जस्तो मैले हेडिङ गराएँ इनपुट फङ्सन। इनपुट फङ्सन भनेको के हो भन्दा यो चाहिँ it gives always string value दिन्छ। जस्तो अनि अब इनपुट भनेको के हो भन्दा यो भनेको के हो भन्दा युजर इन्टर भ्यालु इन्टरको लागि। जस्तो फर इक्जाम्पल मैले एउटा कोड गर्छु इक्जाम्पलमा, जस्तो a is equal to input गर्छु, यस्तो दिन्छ। जस्तो मैले ल एक गरेर इन्टर गरेँ किबोर्डबाट भने यो के हो भन्दा हाम्रो यो स्ट्रिङमा आयो क्या। जस्तो अब यो कसरी स्ट्रिङ हो भन्दाखेरि जस्तो प्रिन्ट टाइप भन्ने फङ्सनमा ए गरेर मैले यस्तो गरेँ भने हाम्रो के दिन्छ, स्ट्रिङ दिन्छ। क्लास स्ट्रिङ भनेको यो क्यारेक्टर हो नि त। जहिले पनि यो इनपुट फङ्सनले हामीलाई क्यारेक्टर दिन्छ कि स्ट्रिङहरू। अब त्यसको लागि हामीले के गर्नु पऱ्यो, कन्भर्ट गर्नु पऱ्यो, टाइप कास्टिङ गर्नु पऱ्यो। जस्तो ए बराबर एफएलओएटी फ्लोट भनेको डेसिमल पोइन्टमा लैजा भनेको यसरी। त्यसपछि बी बराबर आइएनटी इन्टिजर अनि इनपुट गरेँ, यस्तो गरेँ मैले। त्यसपछि मैले ए र बीलाई जोडिदिएँ। अब मैले 2 हानेर इन्टर गर्छु, 3 हानेर इन्टर गर्छु। यसरी हामीले जस्तो ए यो इनपुट फ्लोट भनेको डेसिमल भ्यालुको लागि अनि आइएनटी भनेको इन्टिजर भ्यालुको लागि, अनि फ्लोट र डेसिमल त हामीले जोड्न मिल्यो। यस्तो तरिकाले हामीले इनपुट फङ्सनको बारेमा प्रयोग गर्न सकिन्छ।